यहाँहरू सम्पूर्णलाई आजको यस भिडियोमा स्वागत छ। आजको यस भिडियोमा चाहिँ मैले अमलदार कर्मचारीको सामान्य ज्ञान खण्डबाट 25वटा प्रश्न लिएर आएको छु, जो एकदमै महत्त्वपूर्ण र परीक्षामुखी रहेका छन्। परीक्षामा तपाईहरुलाई केही सहयोग पुग्नेछ यहाँबाट। अब सुरुमा हामीले ढिला नगरिकन प्रश्नतिर जाउँ। नेपालको इतिहासमा शाहकालीन र मल्लकालीन इतिहास अन्तर्गत चौतारिया भन्नाले कुन पदलाई बुझाउँथ्यो भनेको छ। नेपालको इतिहासमा शाहकालीन र मल्लकालीन इतिहास अन्तर्गत चौतारिया भन्ने चाहिँ प्रधानमन्त्री सरहको पदलाई बुझाउँथ्यो। यस्तै दोस्रो नम्बरमा रहेको छ, पृथ्वीनारायण शाहले राष्ट्रिय एकीकरणको सिलसिलामा कीर्तिपुरमाथि कतिौँ पटकको आक्रमण विजय गरेका थिए भनेको छ। पृथ्वीनारायण शाहले चाहिँ एकीकरणको सिलसिलामा कीर्तिपुरमाथि चाहिँ तेस्रो पटकमा विजेता गरेका थिए। यस्तै गरी तेस्रो नम्बरमा रहेको छ, नेपालको राष्ट्रिय चिन्हमा नेपालको राष्ट्रिय झन्डाको तल्लोपट्टि कुन महत्त्वपूर्ण चिन्ह अङ्कित रहेको छ भनेको छ। नेपालको राष्ट्रिय चिन्हमा नेपालको राष्ट्रिय झन्डाको तल्लोपट्टि चाहिँ नेपालको नक्सा को चिन्ह अङ्कित रहेको छ। यस्तै गरी चौथो नम्बरमा नेपालको भौगोलिक बनोट र प्रशासनिक विभाजन अनुसार नेपालमा हाल जम्मा कतिवटा जिल्लाहरू कायम छन् भनेको छ। यो हामी सबैलाई चाहिँ लाग्छ 77वटा जिल्लाहरू रहेका छन्। यस्तै गरी पाँचौँ नम्बरमा रहेको छ, सङ्घीय नेपालको प्रशासनिक विभाजन अन्तर्गत क्षेत्रफलको आधारमा सबभन्दा सानो प्रदेश कुन हो भनेको छ। सबभन्दा सानो प्रदेश चाहिँ मधेस भयो। यस्तै गरी अब छैटौँ नम्बरमा जाउँ। छैटौँ नम्बरमा नेपालको नदी प्रणाली र गहिराइका आधारमा नेपालको सबभन्दा गहिरो नदी कुन हो भनेको छ। गहिरो नदी भनेको गण्डकी भयो। यतै गरी सातौँ नम्बरमा नेपालको ठुलो र प्रसिद्ध राराताल नेपालको कुन जिल्लामा पर्दछ भनेको छ। राराताल भनेको मुगुमा पर्ने भयो। आठौँ नम्बरमा नेपालको ऊर्जा क्षेत्रको इतिहासमा निर्माण गरिएको पहिलो जलविद्युत आयोजना चाहिँ फर्पिङ जलविद्युत आयोजना हो। फर्पिङ जलविद्युत आयोजना हो। यस्तै गरी 9 नम्बरमा रहेको छ, नेपाली सेनामा हुत्ता श्रेणीको कुन तहको बिलादार श्रेणी अन्तर्गत पर्दछ भनेको छ। हुत्ता तह भनेको नन कमिसन अफिसर एनसिओ बिल्लादारमा पर्यो। यस्तै गरी अब 10 नम्बरमा रहेको छ, नेपाली सेनाको कमान्ड संरचना अनुसार उत्तर पश्चिम कमान्डको मुख्यालय कुन स्थानमा रहेको छ भनेको छ। उत्तर पश्चिम कमान्डको मुख्यालय चाहिँ सुर्खेतमा रहेको छ, वीरेन्द्रनगरमा। यसै गरी 11 नम्बरमा क्षेत्रीय सङ्गठन सार्कको स्थायी सचिवालय कुन देश र सहरमा अवस्थित छ भनेको छ। यो चाहिँ काठमाडौँ नेपालमा भयो, त्रियुगा मार्ग। यसै गरी 12 नम्बरमा सार्क सङ्गठनको बडापत्र र संरचना अनुसार सार्क सङ्गठनका संस्थापक सदस्य राष्ट्रहरू कतिवटा छन् भनेको छ। सार्क राष्ट्रको बडापत्र र संरचना अनुसार सार्क सङ्गठनका संस्थापक सदस्य राष्ट्रहरू कतिवटा रहेका छन् भनेको छ। संस्थापक सदस्य राष्ट्रहरू 7वटा रहेका छन्। यस्तै गरी 13 नम्बरमा रहेको छ, संयुक्त राष्ट्रसङ्घ युएनको बडापत्र चार्टरमा कतिवटा परिच्छेद र कतिवटा धाराहरू रहेका छन् भनेको छ। संयुक्त राष्ट्रसङ्घ युएनको बडापत्रको चार्टरमा चाहिँ 19 परिच्छेद र 111 धारा रहेका छन्। यस्तै गरी 14 नम्बरमा नेपाली सेनाले संयुक्त राष्ट्रसङ्घीय शान्ति स्थापनाका लागि युएन पिस किपिङमा पहिलो पटक कहिले भाग लिएको थियो भनेको छ। 1958मा युनिक्लो भयो, अब यो चाहिँ कहाँ छ भन्दा लेबनानमा रहेको छ, युएन युनाइटेड नेसन अर्गनाइजेसन। यो अब हामीले युएन संयुक्त राष्ट्र सङ्घीयको कुरा भयो, लेबनानमा छ। यस्तै गरी 15 नम्बरमा रहेको छ, दक्षिण एसियाली खेलकुद साउथ एसियन गेम सामान्यतया कति कति वर्षको अन्तरालमा हुन्छ भनेको छ। सामान्यतया 2-2 वर्षको अन्तरालमा हुने भयो। यस्तै गरी 16 नम्बरमा रहेको छ, नेपाली सेनाको केन्द्रीय मुख्य प्रशासनिक कार्यालय के नामले चिनिन्छ भनेको छ। नेपाली सेनाको केन्द्रीय मुख्य प्रशासनिक कार्यालय चाहिँ जङ्गी अड्डाको नामले चिनिने भयो। यस्तै गरी 17 नम्बरमा रहेको छ, सार्कको सबभन्दा पछिल्लो अर्थात् आठौँ सदस्य राष्ट्र कुन हो भनेको छ। सार्कको सबभन्दा पछिल्लो तथा आठौँ सदस्य राष्ट्र चाहिँ अफगानिस्तान हो है साथीहरू, अफगानिस्तान हो। यस्तै गरी अब हामी 18 नम्बरमा जान्छौँ। नेपालको राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण स्रोत अनुसार वन्यजन्तुको सुरक्षा र संरक्षणका लागि नेपाली सेनाले कुन सालदेखि तैनात भएको हो भनेको छ। यो चाहिँ 2032बाट तैनात भएको थियो। यस्तै गरी प्रश्न नम्बर 19मा जाउँ। 19 नम्बरमा रहेको छ, संयुक्त राष्ट्रसङ्घ युएनको सुरक्षा परिषद सेक्युरिटी काउन्सिलमा जम्मा कति कति स्थायी सदस्य राष्ट्र रहने व्यवस्था छ भनेको छ। स्थायी सदस्य राष्ट्र चाहिँ 5वटा रहने व्यवस्था रहेको छ। यतै गरी 20 नम्बरमा जनकपुर नेपाल कुन प्रदेशमा पर्दछ भनेको छ। जनकपुर नेपाल चाहिँ मध्य प्रदेशमा पर्ने भइहाल्यो। नेपालको राष्ट्रिय निकुञ्ज र हावापानी संरचना अन्तर्गत नेपालको सबभन्दा पुरानो राष्ट्रिय निकुञ्ज कुन हो भनेको छ। नेपालको सबभन्दा पुरानो राष्ट्रिय निकुञ्ज चाहिँ चितवन राष्ट्रिय निकुञ्ज भयो। यस्तै गरी अब महाकाली नदीलाई भारतमा पुगेपछि के भनिन्छ भनेको छ। महाकाली नदीलाई भारतमा पुगेपछि शारदा भनिन्छ। यस्तै गरी 23 नम्बरमा नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध र खेलकुद इतिहासमा पहिलो दक्षिण एसियाली खेलकुद कुन देश र सहरमा भएको थियो भनेको चाहिँ काठमाडौँमा भएको थियो। यो अब हामीले काठमाडौँको मिनाल भन्ने ठाउँमा भएको थियो। यस्तै गरी अब 24 नम्बरमा चाहिँ नेपाली सेनामा बिलादार र पदिक तहको पदोन्नति सरुवा सम्बन्धी अभिलेख राख्ने कार्य सञ्चालन गर्ने मुख्य भनेको सैनिक सचिव विभागले भयो, सैनिक सचिव विभागले भयो। यस्तै गरी अब 25 नम्बर हेरौँ। नेपालको राष्ट्रिय गौरवको आयोजना काठमाडौँ तराई मधेस द्रुत मार्गको निर्माण व्यवस्थापनको जिम्मा कसलाई दिएको थियो भनेको छ। यो द्रुत फास्ट ट्र्याकको चाहिँ जिम्मा चाहिँ नेपाली सेनालाई दिएको थियो। साथीहरू यहाँलाई धन्यवाद। हाम्रो च्यानललाई मन परेको भए हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन अवश्य नभुल्नुहोला। Thank you so much for watching this video.